उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। म सूर्यराज आचार्य, काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवार। मैले धेरै भन्नुपर्ने कुरा त पूर्ववक्ता महानुभावहरूले भनिसक्नु भएको छ। म यहाँहरूको धेरै समय लिन चाहन्न। आज छुट्टीको दिन, बिहान अलिअलि जाडो पनि भएको यो व्यस्तता चाहिँ यहाँहरू जति उपस्थित हुनुभएको छ, म पुनः धन्यवाद दिन चाहन्छु। र खास गरी अब यो देशको अवस्था के छ भन्ने कुरो मैले भनिरहनै पर्दैन, म त्यसलाई दोहोऱ्याउनै चाहन्न। हामी घर दैलोमा जाँदाखेरि पनि नागरिकहरूमा आक्रोश छ, पीडायुक्त आक्रोश छ र त्यो आक्रोश जुनसुकै तहको नागरिक होस्, शिक्षित होस्, चेतनशील होस्, श्रमजीवी होस्, सामान्य गृहिणी हुन्। अब राजनीति यो अवस्थामा पुगिसकेको छ कि हरेकले राजनीति बुझ्नै पर्ने बाध्यता भएको छ। नभएदेखि राजनीति ठिकठाकसँग हुन्थ्यो भने अहिलेका समृद्ध मुलुकहरूमा चुनाव हुँदाखेरि सामान्य जनजीविका गर्ने नागरिकले थाहा पनि पाउँदैन। भोट दिन जान्छन्, कहाँ हुने हो, भोटिङ बुथमा पनि कहाँनिर छ भन्दैन, प्रचार प्रसार पनि यत्रो भन्नु पर्दैन, किनभने त्यो राजनीति राजनीति तहमा मात्रै सीमित भएको हुन्छ। राजनीतिले एउटा सामान्य नागरिकको परिवारमा, एउटा युवाको भविष्यमा त्यत्रो ठुलो डसाइ गरेको हुँदैन, डसेको हुँदैन, त्यहाँ पद्धतिले चलेको हुन्छ। तर दुर्भाग्य साथ हामीले के भन्नुपर्छ भने अहिले हाम्रो राजनीति जहाँ पुगेको छ त्यसले कसैलाई पनि छोडेको छैन। एउटा बच्चादेखि वृद्धसम्म, कर्मचारीदेखि जागिरेसम्म, व्यवसायीदेखि विज्ञसम्म, उद्यमशीलदेखि श्रमिकसम्म कसैलाई पनि छोडेको छैन। त्यसैले राजनीतिप्रति नागरिकको आक्रोश छ। यति कुराले नै भएका विसङ्गतिहरू सबै त्यसले समेट्छ। त्यसकारण म त्यसमा जान चाहन्न। अब यहाँहरूलाई प्रश्न होला, हाम्रो पार्टी विवेकशील साझा पार्टी र जुन हामी उम्मेदवारहरू भएका छौँ, यो प्रतिबद्धता पत्रमा हामीले लेखेका छौँ, हाम्रा उम्मेदवारहरूका पनि छुट्टै प्रतिबद्धताहरू छन् स्थानीय मुद्दाहरूलाई समेटेर, र यो कसरी गर्छौँ, यो हो के भन्ने पक्कै पनि जिज्ञासाहरू छन्। यत्रो पार्टीहरूले सार्वजनिक बहसमा पनि कहिलेकाहीँ म टेलिभिजनमा पार्टिसिपेट गर्छु, त्यहाँ त पुराना दलका नेताहरूले हामीलाई सिधै खारेज गरिदिनुहुन्छ। अलि 2-3 हप्ता अगाडि कान्तिपुरको सरोकार कार्यक्रममा थियो, एकजना अहिलेको गठबन्धनको तर्फबाट आउनुभएको नेताले त के भन्नुभयो भने हाम्रा नेताहरू दशौं वर्ष जेल पर्नुभयो, श्री सम्पत्ति परिवारै छोडेर आउनुभयो, 40औं वर्ष सङ्घर्ष गर्नुभयो, अझै घुँडा धस्दै हुनुहुन्छ, यो देशलाई कसरी समृद्ध बनाउनु भन्नुभयो। उहाँहरूले त अझै सक्नु भएको छैन। अनि मतिर इङ्गित गरेर उहाँहरू जस्ता दुई चारजना यी फुटपथिया जागिरीहरू जागिर खाएर टन्न अगाएर अनि त्यसपछि देश विकासका कुराहरू, यस्तो हास्यास्पद उहाँले साँच्चै भन्ने हो भने उहाँको भावभङ्गीमा हामीप्रति तिरस्कार मात्रै होइन, अपमान नै थियो। मानौँ कि हामी अहिले यो देशको जुन अवस्था छ, जे जति हामीले अनुभव र ज्ञान छ र हाम्रो ब्रह्मले देखेको कुरो नथिङ लेस पनि हामी खुला किताब जस्तै छौँ। हामी किन आयौँ राजनीतिमा भन्दा कि बिहान बिहान उठेर अखबार पढ्न छोड्नु पर्यो, टेलिभिजनका समाचार र छलफल पनि सुन्न छोड्नु पर्यो। होइन भने अब देशको अवस्थाले आफै मात्र भित्रभित्रै भुटभुटिएर काम छैन। किनभने हामीले देखिसकेका छौँ उहाँहरूमा यस्तो अहङ्कार आइरहेको छ कि नागरिकले त अब प्रश्न सोध्न पनि दिनुहुन्न। हामीले अहिले भएको प्रधानमन्त्रीले साझा सवालको एउटा कार्यक्रममा एउटा युवाले उनको प्रश्न त्यस्तो असाध्य थिएन, युवाहरूले सोध्न पाइन्छ। त्यो चिज हाम्रो राजनीतिमा ठुल्ठुला विश्वविद्यालय पढेका अलिक ज्ञान भएका उहाँको आशय के थियो भने जहाँ क्षमता भएका त्यो कहिले प्रधानमन्त्री हुने भनेपछि यहाँले हेर्नुभयो होला, बीबीसीको लोकप्रिय कार्यक्रममा उहाँको जवाब के थियो। त्यसैले अबको अवस्थामा के आइपुग्यौँ भने हरेक अलिकति प्रबुद्ध नागरिकहरू जो हामीलाई केही जानेका सुनेका छौँ भन्नेले अब आफै भुटभुटिएर मात्रै बसेर पेटमा हुटहुटी लिएर यो समाज परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन, देश ओह्रालो लाग्दैछ। राष्ट्र मात्र ओह्रालो लाग्दै छैन। हामीले के नबिर्सौँ भने तपाईँ हाम्रो बाँकी रहेको हाम्रो जीवनको अवधि पनि ओह्रालो लाग्दैछ र हाम्रा सन्तानको भविष्यको त कुरै नगरौँ। हेर्नुहोस्, जब आफ्नो घाँस कटाएर दुःखजिलो गरेर पढाएको छोराछोरीहरूलाई, जसलाई हाम्रो सामाजिक सुरक्षा भन्नुहुन्छ भने हामी सोसियल इन्सुरेन्स भन्छौँ। अरू देशहरूमा किसान श्रमिक जागिरेको मात्रै पेन्सन हुँदैन, सबैको पेन्सन हुन्छ। त्यो व्यवस्था समृद्ध मुलुकहरूमा पहिले गरे सोसियल सेक्युरिटी सिस्टम भन्छ। हाम्रो सेक्युरिटी सिस्टम सोसियल सामाजिक सुरक्षा भनेको हाम्रो पारिवारिक सुरक्षा हो। हामी अभिभावकहरूले बच्चालाई आफ्नो भन्दा उत्कृष्ट शिक्षा दिन्छौँ। उनीहरूको जीवन सफल भएपछि बुढाबुढी हुँदाखेरि सामाजिक दायित्व पनि छ, हाम्रो पारिवारिक दायित्व पनि छ। समाजले त्यसरी नै हाम्रो समाज अहिलेसम्म चलेको छ। तर जब हामीलाई त्यो सन्तानको संरक्षण चाहिने बेलामा उनीहरूलाई नै फेरि ऋण धन गरेर यो देश बस्न लायक छैन, नाउ उतै जाऊ, पढाइसकेर फर्किन्छु भन्दा पनि नाउ भन्नुपर्ने बाध्यता साँच्चीकै पीडादायी त्यो अवस्था हो। र ती सबै कुराहरू राजनीतिसँग जोडिएका छन्। र हामीले अब यो सन्दर्भमा खास गरी म यहाँलाई दुईवटा कुरामा स्पष्ट बताउन चाहन्छु। हामीले नयाँ राजनीति भनेर कस्तो राजनीति गर्न खोजेका हौँ। हामीले हाम्रो राजनीतिक दस्तावेजमा सहभागितामूलक लोकतन्त्र भनेको छौँ। त्यो अलिक क्लिष्ट शब्द होला। त्यो भनेको ठ्याक्कै के हो भन्ने कुरो एक सन्दर्भमा मलाई यो दुई तीन दिनदेखि यो घर दैलो गर्दाखेरि मतदाताले के भन्नुहुन्छ भने पहिले ठाडै प्रश्न अत्यन्तै आक्रोशयुक्त उसमा, तपाईँहरू भोट माग्न चाहिँ नमस्कार गर्दै आउनुहुन्छ, अनि जितेपछि अनुहार देखाउनु चाहिँ देखाउनु कहाँ जानुहुन्छ? यो अब हामी त अलिक कुरा गरेपछि हामी नयाँ पार्टी हौँ, नयाँ हौँ भन्ने हुन त अब त्यो घर दैलोमै सबै व्याख्या गर्न त सकिँदैन त्यो। तर त्यस कुरामा मलाई एउटा कुरा त्यो आक्रोशबाट मलाई सन्तोष मिल्ने कुरा के छ भने, मैले प्रतिबद्धता पत्रको अन्तिम पृष्ठमा हेर्नुभयो भने मैले के लेखेको छु भने, त्रैमासिक रूपमा जनतासँग म नियमित अन्तर्क्रिया गरेर म सांसद भएँ भने सांसदको रूपमा मैले के गरेँ, मेरो प्रगति विवरण पनि दिन्छु र जनताको गुनासो पनि सुन्छु। जुन अरू देशहरूमा हामी विदेशमा बस्दा टाउन हल मिटिङ भन्छौँ त्यो चाहिँ। र यो मैले अरू साथीहरूलाई पनि हामी यो चुनावमा आउनुभन्दा पहिला हामीले के के कुरा राखौँ भन्दा मैले प्रस्ताव गरेको थिएँ, कति अरू उम्मेदवारहरूको पनि घोषणापत्रमा पाउनुहुन्छ। र त्यो हामीले किन राखेको थियौँ भने, म चुनावमा आउनुभन्दा पहिला म व्यावसायिक पृष्ठभूमि, म मेरो विषय पूर्वाधार र विकासको बारेमा म युनिभर्सिटीमा पढाउँथेँ पनि र रिसर्च इन्डिपेन्डेन्ट, खास गरी सार्वजनिक नीतिका कुरामा कहिलेकाहीँ सरकारका कमिटीहरूमा कार्यदलहरूमा पनि मलाई राखिदिनुहुन्थ्यो। र त्यो सन्दर्भमा मेरो काम के हुन्थ्यो भने, विश्वविद्यालयमा मैले हप्ताको दुईटा क्लास लिनु पर्यो भने त्यो 3 घन्टाको क्लासको लागि कमसेकम 10-15 घन्टा मैले रिसर्चमा अध्ययन गर्थेँ। अहिले त्यो विषयमा म मास्टर पिएचडीलाई पढाउँथेँ र त्यसमा हामीले केमा खर्च गर्नु पर्थ्यो भने समय, अहिले त्यो विषयमा नयाँ कुरा के आएका छन्, जर्नलमा के पब्लिकेसन भएको छ, नयाँ किताबहरू के हो, त्यसका इस्युको नयाँ पाटाहरू के छन् भन्ने कुरो हामी प्राध्यापकहरूले पहिला आफूले तयारी गरेपछि बल्ल विद्यार्थीहरूलाई ती कुराहरू हामी दिन सक्छौँ। त्यो एउटा गृह कार्य हो। त्यस्तै गरी मैले मेरो पेसा चेन्ज भएपछि म सांसदमा उठेँ र भोलि संसद के भयो भनेर मैले थोरै रिफ्लेक्सन गरेँ। मेरो जीवनशैली के हुने, मेरो कार्यविधि के हुने, मेरो कार्यव्यस्तता केमा हुने। हामीले त नयाँ राजनीति गर्छौँ भनेर आएका छौँ। अहिलेका सनातनी संसद पुराना दलका हेर्नुभयो भने त उहाँहरू बिहान 5 बजेदेखिबाट कार्यकर्ता भेट्ने, सरुवा बढुवा मिलाइदिने, अड्डामा आफ्ना पुलिस अड्डामा गएका आफ्ना डनहरूलाई छुटाउनलाई आफैले सके आफैले हप्काउने, नभए मन्त्री लगाएर त्यो डिएसपीलाई हप्काउने, अनि त्यसपछि दिउँसो गएपछि ठेक्कापट्टा कसलाई मिलाइदिने, अनि चुनाव आउँदैछ भने आउने चुनावको लागि खर्च पर्च कसरी जो गर्ने, त्यही नै छ। निश्चय पनि ती दिनचर्या मन परेर म प्राध्यापकको चाहिँ काम छोडेर यसमा आएको होइन। त्यसैले थोरै मैले एक्सर्साइज गर्दाखेरि मैले के आएको थियो भने अलिकति अन्तर्राष्ट्रिय जुन अघि मैले यहाँलाई निवेदन गरेँ, अरू देशहरूमा जनताका जनप्रतिनिधिहरूको उनीहरूको कार्यशैली कस्तो हुन्छ त्यो पनि हेरेँ र मैले यसमा जुन त्रैमासिक रूपमा वर्षको म 3 महिनाको एकचोटि अन्तर्क्रिया गर्दा मेरो 2 नम्बर क्षेत्रमा मूलत 4वटा क्षेत्र छ, वार्ड नम्बर 9, वार्ड नम्बर 32 र 2टा नगरपालिका। 3 महिनामा 120 दिनमा 4 दिन छुट्याउनलाई कुनै अचम्मको कुरो होइन, सकिन्छ। र दिनभरि त्यो एउटा क्षेत्रमा 2 ठाउँमा 3 ठाउँमा यसरी नै नागरिक सुनवाई गर्नलाई गाह्रो कुरो होइन।
र म यहाँलाई फेरि सबभन्दा महत्त्वपूर्ण कुरा के भने, मैले त्यो नागरिक सुनवाई गर्नुपर्छ भन्ने कुरा अनुहार किन देखाइनस् भनेर मतदातालाई खुसी बनाउन होइन। उहाँहरू खुसी हुनुहोला त्यो उहाँहरूको कुरो हो। त्यसको मर्म के हो भने भोलि मैले पार्लियामेन्टको रोस्टममा उभिएर मैले सम्मानीय सभामुख महोदय भनेर मेरा कुरा भनिरहँदा मैले त्यसमा हो सम्मानीय सभामुख महोदय, अघिल्लो हप्ता मैले सन सिटीको त्यो प्राङ्गणमा मेरा मतदाताहरूसँग मैले अन्तर्क्रिया गर्दा उहाँहरूका मुद्दा यी थिए, उहाँहरूका भावना यी थिए, यो राज्यसँग जनताको गुनासो छ, विकासका कुराको गुनासो छ, सुशासनका कुराको गुनासो छ, भ्रष्टाचारको गुनासो छ। यो मैले मात्र भनेको होइन, मेरा मतदाताहरूको गुनासो मैले भनेको छु। यो सदनले त्यसलाई सम्बोधन कसरी गर्छ भनेर मैले प्रश्न सोध्न सकेँ भने बल्ल मेरो कुराको ओजन हुन्छ। त्यसैले संसद भनेको, जनप्रतिनिधि भनेको सनातनी चुनावमा बक्साको भोट गरेर अबिर जात्रा गर्ने त्यति मात्र होइन, त्यो त प्राविधिक कुरो हो। साँच्चीकै जनप्रतिनिधि बलियो हुने त यहाँका ठेकदारसँग र यहाँका नेताहरूसँग, यहाँका स्वार्थ केन्द्रहरूसँग सम्बन्ध बनाएर सांसद बलियो हुने होइन। त्यो सांसद त निरन्तर रूपमा जनताका भावनाको मुखरित गर्न सक्यो भने, जनताका समस्या प्रत्यक्षता अनुभूति गर्न सक्यो भने बल्ल सांसदको रूपमा मेरो काम, मेरो कार्यशैली र मेरो प्रयास परिणाममुखी हुन्छन्। त्यस अर्थमा मैले सानो उदाहरण यहाँलाई दिएँ। हामीले गर्न खोजेको नयाँ राजनीति, नयाँ राजनीतिक संस्कार भनेको सानो मैले एउटा उदाहरण दिएँ। हामी सांसदकै पनि हाम्रो दलबाट चुनिने सांसदको कार्यविधि हाम्रा मतदाताका छोराछोरीलाई, हाम्रा अगुवा कार्यकर्ताका छोराछोरीलाई जागिर कसरी मिलाइदिने, कसको सरुवा मिलाइदिने भन्ने हामी गर्दैनौँ। हामीले अहिले भनेका छौँ, त्यो भ्रममा परेर हामीलाई भोट नदिनुहोस्। हामी त हाम्रा कार्यकर्ताका 10 जना छोराछोरीलाई जागिर मिलाउने होइन। अरब र मलेसियामा जान बाध्य भएका 40 लाख युवाको रोजगारीको लागि हामी दत्तचित्त हुनेछौँ। हामी यहाँका कुनै एउटा आफ्नो टोलको बाटोमा एउटा ठेकदारको, आफ्नो पार्टीको ठेकदार पर्यो, 6 महिनामा काम हुनेलाई 6 वर्षको म्याद थप गर्दै जाऊ भनेर यहाँका कर्मचारीलाई दबाब दिँदैनौँ। म आफै प्राविधिक हुँ। हो, त्यो दबाब हाम्रो केमा हुन्छ भने कुनै पनि 5 किलोमिटरको बाटो पिच गर्ने 3 वर्ष किन लाग्छ? म प्रश्न गर्नेछु सरकारका भित्रका कर्मचारीहरूलाई पनि र म उहाँलाई सहयोग पनि गर्नेछु। उहाँहरूले के भन्नुहुन्छ अहिले हेर्नुहोस्। म केही दिन अगाडि अहिलेको पूर्वाधार मन्त्रीजीसँग एउटा टेलिभिजनको कार्यक्रमको बहसमा थिएँ। मेलान्चीको कुरो आइहाल्यो, पूर्वाधारको कुरो आउने बित्तिकै धुवाँ र धुलोको कुरा आउनुभयो। मन्त्रीजीले के भन्न थाल्नुभयो भने नागरिकको जस्तै कम्प्लेन गर्न थाल्नुभयो, यो हुँदैन, धुलो छ, धुवाँ छ, के भएको यो देश। म त एकछिन असरल्ल परेँ। उहाँ मन्त्रीको पोजिसनमा के हो भने तपाईँले पनि यो कम्प्लेन गर्ने भनेपछि अलिक अफ the रेकर्डमा मैले क्यामेरामा त म र यो राजनीतिमै भए पनि हुनसक्छ, मेरो पृष्ठभूमिले, मेरो प्राचीन पृष्ठभूमिले होला, हामी हाम्रो विद्यार्थीलाई हामीले पढाउँदा प्राज्ञिक उसमा गाली होइन आलोचना गर्ने, किनभने आलोचनाले विकास परिष्कृत हुन्छ, गालीले तिक्तता हुन्छ। त्यसैले म सार्वजनिक सम्भव भएसम्म म व्यक्तिगत गाली गलोच घोचपेच गर्न मलाई असहज लाग्छ। र मैले त्यो टेलिभिजनमा पनि पछि एङ्करले भने, डाक्टर साहब तपाईँलाई त यस्तो मौका मिलेको थियो मन्त्रीलाई खिप्ने, कम गर्नुभयो नि भने, होइन होइन, अनि हामी अफ the record camera पछि मैले भने, तपाईँ मन्त्रीज्यू तपाईँहरूले नि कम्प्लेन गर्ने हो भने अनि हामीले सुनाउने कसलाई भनेपछि उहाँले के भन्नुभयो भने, यो बदमास कर्मचारीहरू हेर्नुहोस्, यो कोअर्डिनेसन नै गरिदिँदैन, एउटाले बाटो पिच गरेको छ अर्काले खन्छ भन्नुभयो। अनि मैले मेरो प्रति प्रश्न के थियो भने, हेर्नुहोस् तपाईँ र म अहिले जुन दुईटा कर्मचारीलाई गाली गर्नु भएको छ त्यो विभागको महानिर्देशक तपाईँ र म हुने भने पनि त्यही गर्थ्यौँ। किनभने तपाईँले कहिले सोच्नु भएको छ काठमाडौँको सडक खन्नको लागि हाम्रो ऐनले नै कतिवटा निकायलाई अधिकार दिएको छ थाहा छ भनेपछि उहाँ अल्मलिनुभयो। त्यो छैन। उहाँहरू त्यही बतासे कुरा गर्नुहुन्छ, नीतिगत कुरोमा जरामा कहिल्यै पनि पुग्दै पुग्नु भएन। यी धुलो धुवाँ मुक्त सडक खन्ने भनेको अरू देशमा गर्दैन, हामीले पर जानै पर्दैन। त्यही हिन्दुस्तानको सडकमा दिल्ली र बम्बईमा कसरी गर्छन् भनेर सिके पनि हुन्थ्यो, बङ्गलादेशमा त सिके हुन्थ्यो। तपाईँ ढाकामा जानुहोस्, यो गाई जात्रा छैन। यो प्रविधि सिभिल इन्जिनियरिङ भनेको 100 वर्ष अगाडिको प्रविधि हो, त्यही पनि हामी चाहिँ गर्न सकिरहेका छैनौँ। त्यसैले सबैभन्दा पहिला यो राज्य संयन्त्र चलाउने जुन एउटा प्रवृत्ति हो, त्यो शैली हो, हामी त्यसमा नै परिवर्तन गर्न खोजिरहेका छौँ। र हामीलाई आत्मविश्वास एउटा के छ भने हामीले अघि नै मेरो पूर्ववक्ता साथी हाम्रो केन्द्रीय सदस्य र प्रतिनिधि समानुपातिका उम्मेद्वार मोमारामजीले भन्नुभयो, हामीले गर्न खोजेको यो राजनीति मात्र होइन, यो एउटा सामाजिक अभियान हो र हाम्रो उपस्थितिले, राजनीतिमा हाम्रो उपस्थितिले अहिले नै एउटा झन्कार ल्याइसकेको छ। हामी संसदमा पुगिसकेका छैनौँ, अब यो त निर्वाचनको परिणाम हामीले कुर्नुपर्नेछ, तर जुनसुकै संख्यामा हामी संसदमा पुग्यौँ भने पनि त्यसले पक्कै पनि यो अहिलेको एउटा राजनीतिक कार्य दिशालाई त्यसले मोड्नेछ। केही न केही हामीले हस्तक्षेप, सकारात्मक हस्तक्षेप हामीले गर्ने नै छौँ। त्यसैले अब यो जहाँसम्म विकास र समृद्धिको उहाँहरूले कुरा गरिरहनु भएको छ, उहाँहरूका घोषणापत्र सबै मैले हेरेँ, त्यसमा एकदम राम्रो छ। सपना घोषणापत्रमा राम्रा राम्रै कुरा लेख्नु भएको छ, तर त्यो घोषणापत्रमा लेखेको कुराको उहाँले त्यसले जे डिमान्ड गर्छ, ती घोषणापत्रमा लेखेका कुरा कार्यान्वयन गर्नको लागि त्यसले जे माग गर्छ त्यस बारेमा उहाँ 5% पनि इमान्दार हुनुहुन्न, 5% पनि। त्यो घोषणापत्रमा लेखेका विकास र समृद्धिका कुरा गर्नलाई पार्टीका भातृ संगठनको झोला भिरेको कर्मचारी तन्त्रले सक्दैन, त्यो बिग्रेको मसिनले एक अंश पनि गर्न सक्दैन। उहाँहरू तयार हुनुहुन्छ त भङ्ग गर्नलाई? हामीले लेखेका छौँ स्पष्ट रूपमा, के गर्छु भन्ने भनिदिनुहोस्, के गर्दिन भन्ने लेखिदिए हुन्छ। हेर्नुहोस्, गर्नलाई त मेहनत गर्नुपर्छ, के नगरिदिए हुन्छ। हेर्नुहोस्, कर्मचारीले त झोला बोकाउन हिजो पञ्चायतमा निरङ्कुश शासन थियो, केन्द्रीकृत व्यवस्था थियो, पञ्चायतमा समेत विद्यार्थी संगठन मण्डली भन्ने थियो, 36 सालपछि खारेज गरियो। पञ्चायतले पनि त्यो कर्मचारीहरूलाई पञ्चायतको व्यवस्था सपोर्ट गर भनेर दबाउन सक्छ नि, तर हेर्नुहोस् त्यतिखेर पञ्चायतमा समेत त्यो कर्मचारी भित्र पनि काङ्ग्रेस कम्युनिस्ट आस्था राख्ने पनि थिए, तिनलाई त्यो उनीहरूको काममा राजनीतिक हस्तक्षेप थिएन। हामीले जानेका होइनौँ, पञ्चायतको सर्वोच्च अदालतले हाम्रा सर्वोच्च भएका फाँसी दिएका नेताहरूको पक्षमा फैसला गरेको होइन, न्यायालय स्वतन्त्र थियो। अहिले उहाँले के बनाइदिनु भएको छ त्यो न्यायालय हामीले देखिरहेकै छौँ। त्यसैले यो अवस्था त उहाँहरूले जब यो विकास र समृद्धिको कुरा गर्नुहुन्छ, मलाई एउटा सन्दर्भ याद आउँछ। त्यो के हो भने तपाईँलाई ठुलो नदी कर्णालीमा पहिला फेरी चल्थ्यो, अहिले त्यहाँ पुल बनेको छ र सम्भवतः त्यो फेरी चलाउने ठेकदारको पहुँच भएको भए उनले पुल बन्न दिँदैन्थ्यो अथवा 20 वर्ष पछाडि गरिदिन्थ्यो, किनभने पुल बनेपछि त त्यो फेरीको व्यवसाय त बन्द भयो, फेरीको आउने जाने त्यो त पुलबाट जाने मान्छेहरू त बन्द भयो। हो, यहाँ के छ भने विकास र यो मुलुक विकास र समृद्धि भयो भने उहाँहरूको राजनीतिक उद्योग बन्द हुन्छ। उहाँहरूको राजनीतिक उद्योग जुन अहिले नागरिकहरूलाई उहाँहरूले मौजा बनाउनु भएको छ, विकास र समृद्धि भयो, यहाँका जनता चेतनशील भए, हाम्रा युवा शिक्षित भए भने उहाँहरूका कार्यकर्ताको राजमा उहाँहरूले भोट चलाउन सक्नुहुन्न। त्यसैले गरिबी उहाँहरूको राजनीतिक शैलीको लागि देश गरिब हुनु जरुरी छ। अनि बल्ल अहिले म बिहान आउँदाखेरि आज तिनकुनेमा जाम थियो, त्यहाँ के को जाम हो, त्यो बसको लाइनै थियो। अनि त्यो त के रहेछ भने यहाँका राजनीतिक पार्टीहरूले उहाँ जनतालाई चाहिँ भोट दिनको लागि फ्री बस, फ्री खाना, अब के के फ्री छ हेर्नु। अब हुन त लोकतान्त्रिक अधिकार युज गर्नको लागि त्यसका सकारात्मक पाटो पनि छ, होइन, 2-3 दिनको छुट्टी लिएर भोट हाल्नलाई मात्रै आफ्नो ठाउँमा जाने भन्ने, तर त्यहाँभित्रको अलिकति प्रवृत्ति हेऱ्यौँ भने त्यो स्वस्थकर प्रवृत्ति छैन। त्यसैले यो देश उहाँहरूको यो राजनीतिक शैली र प्रवृत्तिलाई जारी राख्नको लागि यो देश गरिब हुन जरुरी छ, अनि बल्ल उहाँहरूको राजनीति फस्टाउँछ। त्यसैले उहाँहरूको विकास र समृद्धिका ती घोषणापत्रमा लेखेका कुराहरूमा उहाँ कति इमान्दार हुनुहुन्छ भन्ने गम्भीर प्रश्न छ। हिजोको अखबारमा यहाँले पढ्नुभयो होला, कान्तिपुरमा 1620 दरबन्दी त्रिवीमा थपियो, प्रधानमन्त्रीको ठाडो आदेशबाट 1420 जना प्राध्यापकको दरबन्दी थपियो, जहाँ कि अहिले त्रिभुवन विश्वविद्यालयका कतिपय संकायहरू प्राध्यापक 20 जना छन्, विद्यार्थी जम्मा 10 जना छन्। भनिरहेको छन् यहाँको विज्ञहरूले यो दरबन्दी मिलान गर्नुपर्नेछ, बर्बाद छ, शिक्षाको गुणस्तर खतम छ। अब यो 1420 दरबन्दी किन थपियो त भन्दा उहाँहरूका कार्यकर्तालाई भर्ना गर्नको अहिले चुनावको बेला आएको छ। त्यो 1420 दरबन्दी त्यहाँ थपियो भने उहाँहरूले कति भोटर ल्याउने होला भन्ने त्यो अत्यन्तै तदर्थ रूपमा। र अब त्यो अखबारको उसमा पनि के छ भने 65 करोड त्यो अखबारको समाचार मैले पढेँ कान्तिपुरमा, त्यहाँ लेख्नेले उहाँको पीर के छ भने राज्यलाई 64 करोडको अतिरिक्त भार पर्यो, अनावश्यक भन्नुहुन्छ। मलाई भन्नुहुन्छ भने त त्यो 65 करोड होइन, 6500 खरबको त्यसको कष्ट छ। किनभने त्यो 1420 जना उनीहरू अनक्वालिफाइड र प्राध्यापक हुन नालायकहरूलाई पार्टीको झोला बोकेको भरमा भर्ना गरिँदैछ र भोलि हाम्रा सन्तानहरू उहीँबाट शिक्षा पाउँछ। र जुन अहिले विश्वविद्यालय हेर्नुहोस्, त्यो त बहसमै आएको छ। शिक्षाको हालत के, म प्राध्यापन गर्थेँ यहाँ हाम्रा युवाहरूको भविष्य र उनीहरूको अहिले हाम्रा विश्वविद्यालयका डिपार्टमेन्टहरू जसरी चलाइएका छन्, डिनहरू जो भइरहेका छन्, प्राध्यापक जो भइरहेछन्, कहीँ पनि सभ्य मुलुकमा कहीँ पनि हुँदैन। म उहाँलाई चुनौती दिन्छु, ल कुनै पनि 3 जना प्राध्यापक हामीले नेपाल सरकारले चाह्यो भने नोबल पुरस्कार पाएकाले भोलिन्टियर गर्नुहुन्छ। 3 जना ठिकठाकको प्राध्यापक हामी यहाँ देशभित्र भएको त आग्रह पूर्वाग्रह भन्नुहोला, म उहाँलाई चुनौती दिन्छु। यहीँबाट 3 जना कुनै इन्टरनेसनल विज्ञको ल्याउनुहोस् र अहिले भइरहेको त्रिभुवन विश्वविद्यालयको प्राध्यापकहरूको उहाँहरूको न्यूनतम एक्जाम लिनुहोस्, 98% डिस्क्वालिफाई हुनुहुन्छ। त्यो अवस्था छ। म तपाईँहरूलाई भन्छु, मैले चिनेका प्राध्यापकहरूलाई उहाँले जे विषय पढाउनुहुन्छ त्यो प्राध्यापकलाई र विद्यार्थीलाई सँगै राखेर ठिकठाकको परीक्षा लिनुहोस्, त्यही विषयमा विद्यार्थी हाम्रा युवा पास हुन्छन्, प्राध्यापक फेल हुन्छ। अब हामी यो अरबौं शिक्षामा यो लगानीको के माने? हाम्रो युवा पुस्तालाई हामी कहाँ लग्दैछौँ? के हो उहाँले विकास र समृद्धि के बनाउन लाग्नु भएको? हेर्नुहोस्, रातारात त्यो अखबार पढ्नु, 1420 जना प्रधानमन्त्रीको ठाडो आदेशबाट नियम कानुन मिचेर त्यो कुनै एउटा भन्नुहोस् लोकतान्त्रिक समाजमा, सभ्य समाजमा त्यो हुने कुरा हो। हेर्नुहोस्, एकजना मेरो मन किन यी समाचारहरू पढ्दाखेरि मलाई चसक्क हुने कुरा के हो भने, मैले आइएससी पढ्दै गर्दा एकजना रसियन प्राध्यापक थिए, हामीलाई फिजिक्स पढाउने, अत्यन्तै उच्च दर्जाका थिए। र मैले हिन्दुस्तानमा गएर इन्जिनियरिङ पढ्दाखेरि मेरो क्लासका हामी 2 जना थियौँ। त्यो सिभिल इन्जिनियरिङको विषयमा फिजिक्सको मेकानिक्स भन्ने सबभन्दा इम्पोर्टेन्ट हुन्छ, हामीलाई छुनै सक्दैन थियो। हाम्रा प्राध्यापक समेत अचम्म परे इन्डियनहरूले, के पढ्यो तिमीहरूले नेपालीहरू त यो अचम्म यस्तो छौ भने पछि भन्यौँ हामीले, एकजना रसियन प्राध्यापकले पढाएका हुन् हामीलाई 3 सेमेस्टर। भनेको मलाई सधैँ के लाग्छ भने हेर्नुहोस्, एकजना शिक्षक राम्रो भयो भने, एकजना प्राध्यापक राम्रो भयो भने हाम्रा युवाहरूको संसार हल्लाउन सक्ने हामीलाई क्षमता छ। मैले अक्सर एउटा उसमा भने, मलाई कहिलेकाहीँ मेरो विज्ञता होइन, यो शिक्षा नीति सम्बन्धी छलफलमा पनि बोलाइदिनुहुन्छ साथीहरू। त्यो म अनि भन्छु, म शिक्षाविद होइन, म यहाँको शिक्षाको अलिकति भोक नमरेको एउटा राम्रो विद्यार्थी मध्येको पर्छु र त्यो रिफ्लेक्ट गर्छु भन्दा मैले एउटा सन्दर्भमा चाहिँ मैले बोल्दा बोल्दै स्पोन्टेनियसली आयो। मैले युवा हुँदा पढ्दाखेरि मैले इन्जिनियरिङ पढ्ने मेरो मोटिभेसन के थियो भने इन्जिनियरहरूले राष्ट्र निर्माण गर्छन् भनेर त्यो मोटिभेसनबाट युवा हुँदा मैले इन्जिनियरिङ पढेको थिएँ। र अहिले कपाल फुलिसकेपछि म अहिले 55 वर्षको भएँ, बल्ल थाहा पाएँ राष्ट्र निर्माण गर्नलाई त इन्जिनियर भन्दा पनि शिक्षा रहेछ सबभन्दा ठुलो जग त्यो रहेछ शिक्षाको, त्यो बुझिदिनुहोस्। इन्जिनियर डाक्टर अरू भनेका त माथिको, त्यसको जरा र जग भनेको शिक्षा हो। म केही वर्ष जापानमा मैले बिताएँ, अक्सर म भन्ने गर्छु जापानी स्कुलहरू, सार्वजनिक स्कुल, सरकारी स्कुलहरू संसारको सबभन्दा राम्रोमा पर्छन्। र मेरा नानीहरू त्यहाँ जाँदा कहिले काहीँ मैले शिक्षक अभिभावकको उसमा जान्थेँ र अलिकति रिफ्लेक्ट गरेर हेऱ्यो भने उनीहरूले जागिरे उत्पादन गर्दैनन्, उनीहरूले असल नागरिक उत्पादन गर्ने प्राइमरी स्कुलदेखिबाट। यी कुराहरूमा हामी कहाँ अल्मलिएका छौँ? अरूबाट सिक्ने त छोड्नुहोस्, हेर्नुहोस् त यो भर्खरै अघि मैले भने, अब यो उहाँले 1420 नयाँ दरबन्दी बनाउनु भयो, त्यहाँ आंशिक शिक्षक आफ्ना सबै झोले कार्यकर्तालाई पहिला करारमा गर्ने, अनि करारमा त सेवा दिनु पर्दैन, अनि 5 वर्षपछि अनसन बस्न आउने तिनलाई, अनि मन्त्री जाने जुस खुवाउने, अनि अटोमेटिक स्थायी गरिदिने, अनि उहाँले हाम्रा सन्तति पढाउने।
सिम्पल छ हेर्नु। अब तपाईँ यसलाई राजनीति भन्नुहोस्, त्यसलाई राज्य सञ्चालनमा बर्बादी भन्नुहोस्, यही हो। अब यो विसङ्गतिलाई हामीले यो जालोलाई कहाँबाट छिर्ने भन्ने हाम्रो प्रयास यही हो। अब यो प्रयासमा हामीले यो चुनावको सिलसिलामा पनि यसमा हामीले पटक पटक मतदाताहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ, विभिन्न मञ्चहरूमा यी कुराहरू उठाएका छौँ र हामीले मेरो प्रतिबद्धता पत्रमा पनि स्पष्ट भनेको छु। अर्को यहाँलाई हामीलाई आउने क्वेसन के छ भने हामीले यो चुनावमा राष्ट्रिय पार्टी हुन्छौँ भनेको छौँ। हामीलाई सोधिन्छ तपाईँहरू त राष्ट्रिय पार्टी मात्रै हुने, त्यसको न्यूनतम एउटा प्रत्यक्ष त जित्ने 3% समानुपातिकमा, अब धेरै त्यहाँभन्दा राम्रो भएछ भने तपाईँका 8-10 जना सांसद होलान्। अनि यो प्रतिबद्धता पत्रमा त फेरि विकास समृद्धि हाम्रै पालामा यो भन्नुभएको छ, यो कसरी सम्भव हुन्छ सरकारमा नगइकन? मैले अहिले मजाको भनेको छु, हेर्नुहोस्, जोसँग खुबी छैन उहाँलाई प्रधानमन्त्रीको कुर्सीमै बस्नुपर्छ। हामी त सडकबाट पनि राष्ट्रिय एजेन्डा उठाएका छौँ र केही टुङ्गोमा पनि पुर्याएका छौँ। यहाँले सुन्नुभयो होला यो फास्ट ट्र्याक मैले कान्तिपुरमा अखबारमा लेखेपछि त्यसको बहस सुरु भयो, विकास समितिले बोलाउनु भयो, त्यसपछि बल्ल हाम्रा सांसदहरूले बुझ्नुभयो। उहाँ त 601 जना हुनुहुन्थ्यो, उहाँहरूको योजना आयोग पनि थियो, त्यहाँ ठुल्ठुला प्राध्यापक डाक्टर ठुल्ठुला डिग्री भएका मान्छेहरू हुनुहुन्थ्यो। म त कुनै राजकीय पोजिसनमा थिइनँ, म युनिभर्सिटीमा त्यो पनि आंशिक म कन्ट्र्याक्टमा त्यहाँ पुल्चोकमा पढाउने गर्थेँ। त्यसमा मैले त पढाए पुग्थ्यो, मेरो अखबारमा लेख्ने मेरो कामै पनि थिएन, किन त बहसमा आयो? त्यसैले हामी के भन्छौँ भने असल सोच, हामीसँग क्षमता, हामीसँग दृष्टिकोण, भिजन छ। हाम्रो पार्लियामेन्टमा हुने सङ्ख्यामा हामीलाई नहेरिदिनुहोस्। हामीले जतिसुकै सानो सङ्ख्यामा भयौँ भने पनि विकास, समृद्धि, सुशासन, भ्रष्टाचार मुक्त समाजको लागि उहाँहरूका सयौं सांसदभन्दा हाम्रा केही सांसदको बोली निकै चर्को हुनेछ, त्यो दमदार हुनेछ। हामीसँग त्यो नैतिक साहस छ। मेचीदेखि कालीसम्म नेपालीको भावना हामी त्यहाँ मुखरित गर्न सक्छौँ। त्यसैले त्यो क्षमता हामी सरकार कुर्सी नै हामीलाई चाहिँदैन, कुर्सीमै नपुगिकन त्यो नयाँ कुराहरू, सकारात्मक कुराहरू र विकास र समृद्धिका एजेन्डाहरूलाई स्थापित गर्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वास छ। फेरि यसो भनिरहँदा म यहाँलाई के निवेदन गर्न चाहन्छु भने मैले मेरो प्रतिबद्धता पत्रमा पनि स्पष्ट लेखेको छु, हामीले मात्रै गर्ने होइन, भोलि हामीमा त्यो अहङ्कार छैन, हामी देश बनाउने हामीले मात्रै हो, हामीलाई 2/3 दिनुहोस्, हामी मात्रै जान्ने हो भनेकै छैन, भन्दा पनि भन्दैन। अरू दलहरूमा पनि उहाँहरूको इतिहास छ, त्यो भित्र पनि असल मान्छेहरू छन्, असल मतदाता अझै छन् त्यसमा। त्यसैले हामीले स्पष्ट रूपमा लेखेका छौँ, राष्ट्रिय एजेन्डाहरूमा, राष्ट्रिय सार्वभौमताका कुरामा, हाम्रो राष्ट्रिय एकताको कुराहरूमा जुन अरू दलहरूभित्र पनि राम्रा सांसदहरू हुनुहुन्छ, विकास प्रेमी सांसदहरू हुनुहुन्छ, हामी उहाँहरूसँग साझेदारी गर्छौँ। र एक हिसाबले भन्ने हो भने त त्यहाँभित्र भएका असल सांसदहरू गुम्सिएको छ, उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँहरूको पनि हामी प्रतिनिधि पात्र भएर उहाँहरूलाई समेत दोहोऱ्याउनेछौँ। र मैले एउटा अन्तर्वार्ताको सिलसिलामा भनेको थिएँ, अहिले जुन दुईवटा गठबन्धनहरू छन्, ठिक छ, पार्टीहरू थोरै हुने, विचारका आधारमा गठबन्धन हुने स्वागतयोग्य कुरा हो। हामीले सबभन्दा पहिला सम्भवतः सबभन्दा पहिला वाम गठबन्धन भएपछि हाम्रो पार्टीको तर्फबाट औपचारिक वक्तव्य नै जारी गरेर हामीले त्यसको स्वागत गरेका थियौँ, सँगसँगै खबरदारी पनि गरेका थियौँ। नेपाली जनताहरू नझुक्किनुहोस् है, गठबन्धन राम्रो कुरो हो, तर गठबन्धन मात्र होइन, त्यो भित्र प्रवृत्ति पनि राम्रो देखिनु पर्यो, संस्कार राम्रो देखिनु पर्यो। यो देखिसकेको छैन। त्यो भएन भने अझ ती गठबन्धनले अहिलेको सिन्डिकेटलाई, अहिलेको राज्य दोहनलाई, त्यो भ्रष्टाचारलाई अझ एकाधिकार, राजनीतिक एकाधिकारको रूपमा त्यसलाई अझ दह्रो बनाउनेतिर पनि जान सक्छ। त्यसैले हामीले खबरदारी गरेका हौँ र त्यो खबरदारीको लागि पनि विवेकशील साझा पार्टी संसदमा हुनु र नहुनुले ठुलो अर्थ राख्नेछ। त्यसैले आदरणीय मतदाताहरू, आदरणीय यहाँहरू प्रबुद्ध हुनुहुन्छ, प्रबुद्ध समूहमा पर्नुहुन्छ। एउटा कुरा के ख्याल राखिदिनु होला भने विवेकशील साझा पार्टीको यो चुनावमा आउने परिणाम सिर्फ एउटा दलको लागि चुनावी परिणाम मात्र होइन, यो राष्ट्रको ऐतिहासिक आवश्यकता सम्बोधन गर्ने, अहिलेको देशको अल्मलिएको राजनीतिलाई नयाँ बाटोतिर डोर्याउने यो परिणामले, विवेकशील साझा पार्टीको परिणामले त्यो प्रश्नको समेत निर्धारण गर्नेछ। त्यसैले यिनै कुराहरूलाई मनन गरिकन अहिले आउने चुनावमा यहाँहरूले आफ्नो मताधिकार प्रयोग गरिदिनुहुनेछ र अब यस्तै सभाहरूको सन्दर्भमा अथवा अन्य औपचारिक अनौपचारिक भेटहरूमा यहाँहरूले हामीलाई सधैँ खबरदारी गरिरहनुहोला। अरूभन्दा हामी थोरै फरक शैलीको पार्टी के हो भने अघि नै मेरो पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, यो राजनीतिक पार्टी मात्र होइन, यो नागरिक अभियान पनि हो, यो सामाजिक आन्दोलन पनि हो। हामी त्यसलाई जारी राख्छौँ र हामीलाई के अहंकार छैन भने यो चुनाव हामीले जित्यौँ जित्यौँ भनिरहेका छैनौँ। तर म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो एक महिना गएको एक महिनादेखि हामी चुनावी अभियानमा छौँ र हरेक दिन हाम्रो उत्साह थपिएको छ। हाम्रा स्वयंसेवकहरू स्वतःस्फूर्त रूपमा हेर्नुहोस्, उहाँहरू त आफ्ना कार्यकर्ता, उहाँहरूले एकजना दलकोले के भन्नुभयो, हाम्रो भोट संरक्षण गरे हामीलाई पुग्छ। अब त्यो संरक्षणभित्रको के भने हाम्रो मौजा छ, हाम्रो मत संरक्षित छ भन्नुभयो। अझ हाम्रो मत संरक्षित छ, तपाईँबाट हामी डराएका छैनौँ, किनभने हाम्रा मतदाताहरूमा हाम्रो कार्यकर्ताहरूको त्यो एउटा मौजामा कन्ट्रोल चाहिँ कायम छ भन्ने त्यो शैलीको कुरा गर्नुहुन्छ। हामी त्यो प्रवृत्ति तोड्न आएका हौँ। त्यसैले हामी हाम्रा कार्यकर्ता हाम्रा मौजा यो छन् भनेर अहंकार गर्दैनौँ। तर मलाई यहाँहरूसँग यो कुरा सेयर गर्दा के कुरामा गर्व छ भने हाम्रा पार्टीका सोचहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रो शैलीहरू यो देखेर नागरिकहरू, एउटा सकारात्मक सोच भएका युवाहरू स्वतःस्फूर्त रूपमा दिनदिनै जोडिँदै जानुभएको छ। हामी घर दैलो गर्ने क्रममा यहाँ आइदिनु पर्यो, यहाँ चियापान गरिदिनु पर्यो भनेर उहाँहरूले हामीलाई घचघच्याइरहनु भएको छ र अझै 10-11 दिन यो अभियानको क्रममा बाँकी छ। त्यसमा हरेक दिन हामी विजयको नजिक पुगिरहेका छौँ। अब हुन त यो मतदान र चुनावी परिणाम भनेको कतिपय कुरो मनोविज्ञानले काम गर्छ, कतिपय कुरो हाम्रो चुनावी अभियान कति प्रभावकारी हुन सक्छ भनेर त्यसले पनि फरक पार्छ। र जे होस्, हामी अत्यन्तै आशावादी छौँ र यहाँहरूको जुन सद्भाव शुभकामना पाएका छौँ त्यसले हामीलाई ठुलो बल दिएको छ। र चुनावी परिणाम जे भए पनि हामी एउटा कुरा यहाँहरूलाई के निवेदन गर्न चाहन्छौँ भने हामी राजनीतिमा होमिएका छौँ र चुनावी परिणाम सकारात्मक भए उहाँहरूलाई पार्लियामेन्टमा पुगेर अनुशासित बनाउँछौँ, पार्लियामेन्टमा सुतेर बस्न दिँदैनौँ, उहाँहरूलाई रुँगेर बस्न दिँदैनौँ, हाजिर नगरिकन भत्ता खाने कुरो तपाईँहरू समक्ष ल्याउँछौँ, त्यहाँभित्र भएका कुराहरू। र केही गरी हाम्रो पार्लियामेन्टमा उपस्थिति झिनो नै भयो भने पनि हामीलाई हाम्रा लागि अनेक मञ्च छन्। मैले एउटा सन्दर्भमा भने यी मुद्दा उठाउनु न कि भने हेर्नुहोस्, म त राजनीतिमा उभिनुभन्दा पहिला पनि विकासका कुराहरू म अखबारमा लेख्थेँ, टेलिभिजनमा बोल्थेँ, पत्रकारहरूलाई समेत उद्वेलित गर्थेँ, उहाँहरूलाई प्रशिक्षण पनि गर्थेँ, विकासका मुद्दा यसरी लेखिदिनुहोस् भनेर। भने मलाई जित्नु र हार्नु भनेको जीवन मरणको कुरा होइन। म क्रियाशील भइरहनेछु र यी विकास र समृद्धि पूर्वाधारका यी कुराहरू, मुद्दाहरू कुनै न कुनै क्रमबाट मलाई यहाँहरूले जिताइदिनु भयो भने अझ त्यो एउटा औपचारिक मञ्च हुनेछ। पार्लियामेन्ट भनेको निश्चय नै नीति निर्माणको सर्वोच्च ठाउँ हो। अझ मेरो प्रयास त्यहाँ झनै प्रभावकारी होला। कथम कदाचित त्यो भएन भने पनि म चुप रहने छैन। यहाँका स्थानीय मुद्दाहरू, राष्ट्रिय विकासका मुद्दाहरू, नीति निर्माणका कुराहरूमा हामी सधैँ क्रियाशील भइरहनेछौँ र यहाँको हरेक मतले त्यो हाम्रो क्रियाशीलतामा ऊर्जा थप्नेछ, हाम्रो बोलीमा वैधता दिनेछ। त्यसैले हामी चुप रहने छैनौँ। यो प्रतिबद्धताका साथै यहाँहरूले मेरो कुरा सुनिदिनु भयो। यहाँहरूको शुभकामना मैले पाउने अपेक्षा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।